सम्माननीय प्रधानमन्त्रीले मन्त्रीहरूलाई यो बडो स्पष्टसँग निर्देशन गर्नुभएको छ। मन्त्रीहरूलाई काम नगर्ने छुट छैन, ढिलो गर्ने छुट छैन, गल्ती गर्ने छुट छैन। प्रत्येक मन्त्रीलाई राखेर भन्नुभएको छ, क्याबिनेटको बैठकमा भन्नुभएको छ, तिमीलाई गल्ती गर्ने छुट छैन, तिमीलाई ढिलो गर्ने छुट छैन, तिमीलाई काम नगर्ने छुट छैन। त्यस हिसाबले प्रत्येक मन्त्रीलाई टाइम बाउन्ड क्यालेन्डर बनाएर तिमीले 100 दिनभित्र के काम गर्छौ लिएर आऊ भन्नुभएको। हरेक मन्त्रीले 100 दिनको कार्ययोजना प्रस्तुत गरिरहेको छ। म आफैले पनि 100 दिनको कार्ययोजना प्रस्तुत गरिरहेको छु। यहाँले पनि मैले प्रस्तुत गरेको कार्यक्रम हेर्नु पनि भएको छ र त्यस सम्बन्धमा यहाँका प्रतिक्रिया पनि मैले सुनिरहेको छु। त्यस कारणले हामी अब यो चाहिँ कुनै समय बर्बाद गर्ने पक्षमा छैनौँ, समय बर्बाद गर्ने पक्षमा छैनौँ। छोटो समयमा तीव्र गतिमा राम्रो काम गर्ने र निराशा चिर्ने, उत्साह बढाउने, आशा बढाउने र उत्पादन उत्पादकता वृद्धि गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउने, अर्थतन्त्रका सबै विधाहरूलाई गतिशील र प्रभावकारी बनाउने, बलियो बनाउने यो सोचको साथमा अगाडि यो सरकार काम गर्दैछ। त्यस अर्थमा सरकारलाई यही रूपमा बुझ्नका लागि, सरकारको नेतृत्वलाई यही रूपमा बुझ्नका लागि र सरकारका हरेक सकारात्मक कदममा यहाँले साथ समर्थन दिनका लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले सरकारसँग माग्ने ज्ञापन पत्र दिने, निवेदन दिने, मागपत्र प्रस्तुत गर्ने माग्ने होइन। अहिलेको सरकारको एप्रोच नै फरक छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेतृत्व गर्नुभएको यो सरकारको एप्रोच के फरक छ भने हामी कुनै माग्ने र दिने भएर कुरा गर्ने होइन। हामी एउटै राउन्ड टेबलमा बसेर छलफल गर्ने हो। निजी क्षेत्रको कुन विधाको, कुन क्षेत्रको कुन चाहिँ समस्यामा हामीले समाधान खोज्नु छ, सँगै बस्ने हो, सँगै छलफल गर्ने हो र सँगै समाधान निकाल्ने हो। त्यसरी निकालेको समाधानको सँगसँगै कार्यान्वयन गर्ने हो। यो एप्रोचको साथमा जानुपर्छ समस्या समाधानका लागि भन्ने सरकारको दृष्टिकोण छ। त्यस कारणले यो विश्वास बोकेर सरकारलाई यही उचाइबाट भरोसा गर्नका लागि, विश्वास गर्नका लागि सरकार यहाँहरूसँग अभिभावकको रूपमा, यहाँहरूसँग सहकर्मीको रूपमा, यहाँहरूसँग चाहिँ के भनेदेखि एउटा विकास अभियानको एउटा चाहिँ सहयात्रीको रूपमा पनि भूमिका निर्वाह गर्न तत्पर छ भन्ने कुरा पनि यहाँलाई बताउन चाहन्छु। म दोहोऱ्याएर भन्छु, तेह्र्याएर भन्छु, निजी क्षेत्रका साथीहरूले कम्तीमा पनि समस्या सुन्ने र समाधान सँगै बसेर समाधान खोज्ने त्यो तत्परता भएको, त्यो इच्छा शक्ति भएको, त्यो आँट भएको, त्यो विश्वास भएको नेतृत्व, त्यो विश्वास भएको सरकार यहाँले पाउनुभएको छ।
अब एकछिनमा सकिन्छ कि यो। अनि रातो भइहाल्छ यो।
त्यस कारणले यहाँलाई म आग्रह गर्न चाहन्छु, यहाँले आफैलाई सरकार ठान्नुहोस्। अब तपाईँले आफैलाई सरकार ठान्नुहोस्, के हो समस्या, के हो समाधान, सँगै बसौँ, सँगै समाधान खोजौँ र अगाडि बढौँ। अब हामीले हाम्रो अर्थतन्त्रलाई यो शिथिलताको अवस्थामा रहिरहन दिन सक्दैनौँ। यो शिथिलताको अवस्थाबाट हाम्रो अर्थतन्त्रलाई बाहिर निकाल्नुपर्छ। उत्पादनको हर क्षेत्रलाई हामीले गतिशील बनाउनुपर्छ, अर्थतन्त्रलाई गतिशील चलायमान बनाउनुपर्छ, हरेक नागरिकको आत्मविश्वासलाई बढाउनुपर्छ, राष्ट्रको सम्मान र सहयोगलाई अभिवृद्धि गर्नुपर्छ। यस अभियानमा हामीहरू सँगै अगाडि बढौँ।